समय सन्दर्भ।
नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै पनि हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सामाजिक विकास कार्यालय स्याङ्जाका कार्यालय प्रमुख जीवन पौडेल। सामाजिक विकास कार्यालय स्याङ्जाले के काम गरिरहेको छ, विशेष गरेर गण्डकी प्रदेश सरकार अन्तर्गतको सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको यो कार्यालयमा के कस्ता गतिविधिहरू अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। छलफलका लागि मैले भनिसकेँ, सामाजिक विकास कार्यालय स्याङ्जाका कार्यालय प्रमुख जीवन पौडेल हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। जीवनजी, स्वागत छ कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ?
हजुर, आराम छु। सर्वप्रथम त यो रेडियो सफलता 103.4 मेगाहर्जको यो बिहानी यस कार्यक्रममा आमन्त्रण गरेर कार्यालयको कुराहरू सम्पूर्ण रेडियो सुन्नुभएका श्रोताबिनहरूलाई पुर्याउने एउटा अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम तपाईँलाई धन्यवाद छ।
हजुर
र विभिन्न माध्यमबाट, अनलाइन माध्यमबाट, रेडियोको माध्यमबाट, हाम्रो पात्रो लगायत अन्य एप्लिकेसनबाट, रेडियोको वेबसाइटबाट यो रेडियो सुन्नुभएका सम्पूर्ण श्रोताबिनहरूलाई पनि सर्वप्रथम न्यानो नमस्कार भन्न चाहन्छु।
हजुर हजुर, एकदमै। जस्तो अब सामाजिक विकास कार्यालय स्याङ्जामा पछिल्लो समय कस्ता कस्ता गतिविधिहरू अगाडि बढिरहेछन् के छ?
अहिले संविधानले नै राज्य शक्तिको प्रयोग तीन तहको यो सङ्घ, प्रदेश र स्थानीय तहबाट हुने गरी संविधान निर्माण भएको र सो अनुसार यो गण्डकी प्रदेश सरकारको सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत सामाजिक विकास कार्यालय स्याङ्जा रहेको छ।
हजुर,
यो कार्यालयको स्थापना, यो मन्त्रालयको स्थापना मुख्यतया हाम्रो समाजको संस्कृतिको संरक्षण, संस्कृति सम्पदाहरूको संरक्षण गर्ने र लक्षित वर्ग कार्यक्रमहरू, विशेष गरी बालबालिका, महिला, अपाङ्गता भएका व्यक्तिहरू, दलित, सीमान्तकृत, विशेष गरी सीमान्तकृत नागरिकहरू, लोपोन्मुख जातिहरूको लागि ती क्षेत्रहरूको उहाँहरूको उन्नति, समृद्धि, उहाँहरूलाई सचेतना, उहाँहरूलाई साना साना उद्यमहरू बनाउने, त्यस्तै गरी युवाहरू लक्षित गरेर युवाहरूको खेलकुदको विकास, युवाहरूको रोजगार, ससाना रोजगारहरूको लागि, अनि त्यस्तै गरी शिक्षा क्षेत्रमा अहिले हाम्रो गण्डकी प्रदेशको जिल्ला स्थित शिक्षा कार्यालय कुन हो त भन्दाखेरि त्यहाँ शिक्षाको काम गर्ने भनेको सामाजिक विकास कार्यालयले हो।
हो हो हजुर हो
हाम्रो विशेष गरी शिक्षातर्फ पनि कामहरू गर्ने गर्छौँ।
हो। भनेपछि शिक्षा र सामाजिक विकास कार्यालय एक आपसका दुईटा पाटा जस्ता छन्, होइन त?
पाटा जस्ता हुन्। अहिले जति पनि जिल्लाको शिक्षा क्षेत्रको समृद्धि, शिक्षा क्षेत्रको प्रगति, शिक्षालाई समुन्नतको दिशामा अगाडि बढाउनको लागि प्रदेश सरकारले कामहरू गर्दाखेरि जिल्लाको सामाजिक विकास कार्यालय मार्फत गर्दछ।
हजुर, जस्तो अब तीन तहको सरकार छ नेतृत्वमा, पछिल्लो समय चाहिँ सामाजिक स्थानीय तहहरूमा पनि ठुलो जिम्मेवारीहरू दिइरहेको छ सरकारले पनि, विभिन्न कामहरू पनि भएका छन्। नेपाली आम जनताहरूले के सोचिरहेका छन् भन्दाखेरि अहिले के भइरहेको छ भन्दा शिक्षा चाहिँ समाजसँग जोडिएन, त्यही भएर पनि पलायन भए भन्ने कुराहरू भइरहेको छ नि। शिक्षालाई समाजसँग जोड्नको लागि विशेष गरेर सामाजिक विकास कार्यालय स्याङ्जाले कस्तो पहल गरिरहेको छ के छ?
हाम्रो शिक्षा क्षेत्रको अहिले संविधानले नै माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहमा लैजाने भनेर संविधानले व्यवस्था गरेको छ र उहाँहरूलाई अहिले हामीले चाहिँ सङ्घ र यो स्थानीय तहहरूको बिचको पुलको काम गर्छौँ कि जस्तो शिक्षा क्षेत्रका विविध कामहरू गर्ने, त्यहाँको शिक्षाको स्थानीय तहको शिक्षाको अधिकृत सरहरूलाई, त्यहाँको शिक्षासँग रिलेटेड टिचर, त्यहाँको सरहरूलाई हामीले विभिन्न तालिमहरू प्रदान गर्ने, स्किल डेभलपमेन्ट कार्यक्रमहरू गर्ने, विषयका शिक्षकहरू विशेष गरी यो साइन्स, म्याथ र इङ्ग्लिसको विषयका शिक्षकहरू बनाएर उहाँहरूको ज्ञानको आदान प्रदान गर्ने, क्वेसन ब्याङ्कहरू बनाएर त्यसबाट शिक्षा विद्यार्थीहरूको सिकाइ उपलब्धिहरू हासिल गर्ने दिशातर्फ अघि बढेका छौँ।
हजुर
अनि यो घरमा विद्यार्थीहरूलाई एउटा पढाइको वातावरण क्रिएट राम्रो गर्नको लागि अब आगामी दिनहरूमा हामीले छिट्टै नै एउटा जिल्लाको 11वटा स्थानीय तहमा हामीले माग पनि गरेका छौँ। त्यहाँ विभिन्न विद्यालयहरूमा एउटा अभिभावक शिक्षा कि उहाँहरूको जीवन विज्ञानसँग रिलेटेड भएको, स्वास्थ्यसँग रिलेटेड भएको, घरमा विद्यार्थीहरूलाई मोटिभेसन कसरी गर्ने, उत्प्रेरणा कसरी गर्ने। अहिले यो विश्वव्यापीकरणले गर्दाखेरि हाम्रो पढाइको उनै फरक गरेको छ, ट्रेन्ड नै फरक गरेको छ। हामी पुरा प्राचीन तरिकाले किताब मात्रै हेर्ने भन्ने छैन।
एकदमै एकदमै।
त्यस हिसाबले पनि हामीले विभिन्न कार्यक्रमहरू गर्दै पनि छौँ। अब आगामी दिनहरूमा अहिले त हामीले शिक्षा अन्तर्गत सामाजिक विकास कार्यालय स्याङ्जाले अब जिल्लामा यो एससीमा प्रथम हुने विद्यार्थीहरूलाई हामीले सम्मान पनि गर्छौँ नगदसहित।
हजुर
यो वर्ष पनि सम्मान गरिसकेका छौँ।
हजुर
त्यस्तै गरी अब विद्यालयहरूको ससानो पूर्वाधारहरू विकासतर्फ कि विद्यार्थीहरूलाई अब कक्षा कोठाहरूको आवश्यकता पर्न सक्छ, त्यसको मर्मतहरू हुनसक्छ।
हजुर।
विपद भयो, विपद भए पछाडि विद्यालयमा सानो सानो जुन क्षति हुन्छ त्यसको रिसेन्ट तत्कालै सम्बोधन गरिहाल्ने भनेको प्रदेश सरकारले, गण्डकी प्रदेश सरकारको हाम्रो कार्यालय मार्फत गत वर्ष पनि यो श्रावणमा विद्यालयहरूमा विपद आयो, विद्यालयमा क्षति पुग्यो, 14वटा जति विद्यालयले हाम्रोमा निवेदन दिनुभयो, उहाँहरूलाई हामीले त्यसको बजेट विनियोजन गरेर कतिले काम गरिसक्नुभयो, कति गर्दै पनि हुनुहुन्छ।
हजुर। हजुर हजुर हजुर
त्यस्तै गरी अहिले हामीले के गरेछौँ भने जिल्लामा 1000 जनाभन्दा बढी विद्यार्थीहरूलाई यो एससीको रिजल्ट राम्रो गर्ने गरेर 8, 9, 10मा पढ्ने विद्यार्थीहरूलाई अतिरिक्त कक्षा कि अब यो सामुदायिक विद्यालयमा पढ्ने प्रायःजसो विद्यार्थीहरूको आर्थिक यो जुन भनौँ न स्रोतहरू पनि कमी हुने, अतिरिक्त कक्षाहरू लिनको लागि अहिले हुन त किनै पर्याप्त छ र अझै त्यसलाई वृद्धि गर्नुपर्ने हुन्छ।
हजुर।
अहिले हामीले 1000 जनाभन्दा बढी विद्यार्थीहरूले अहिले हाम्रो सामाजिक विकास कार्यालयले त्यहाँको विद्यालयको शिक्षकहरूलाई हामीले ट्युसन फी प्रदान गर्छौँ, उहाँहरूले पढाइराख्नु भएको छ।
हजुर हजुर।
त्यस्तै गरी यो बाल विकास कक्षा भन्छ कि शिशु क्लासहरूको अलिक स्तर उन्नतिको लागि हामीले सूचनाहरू निकालेर उहाँले जति पनि माग गर्नुभएको छ उहाँहरूलाई त विद्यार्थीहरूलाई पढाइको लागि अलिक सजिलो हुने गरेर सामग्रीहरू प्रदान गर्ने कार्यक्रमहरू छ। त्यस्तै गरी अर्को के छ भन्दाखेरि हामीले साइन्स ल्याबको स्तर उन्नति। अब साइन्स ल्याब भन्ने बित्तिकै के आउँछ भन्दाखेरि 9, 10, 11, 12मा पढ्ने विद्यार्थीहरूको भन्ने हुन्छ। त्यस कारणले गर्दा के हुँदछ भने तल्लो यो आधारभूत विद्यालय कि बेसिक लेभलको स्कुल भएकोलाई चाहिँ छुट्ने कि, त्यस कारणले गर्दाखेरि हाम्रो सामाजिक विकास कार्यालय स्याङ्जाले 1-8 सञ्चालन भएको आधारभूत विद्यालय भन्छ, त्यहाँको लागि यो साइन्स ल्याबको लागि सामग्रीहरूको लागि हामीले अनुदान दिने गर्छौँ।
हजुर। हजुर। ए हजुर। ए हजुर।
त्यो माग गरेका थियौँ, त्यो अनुसार आएको छ र हामीले त्यो प्रदान पनि गरिसकेका छौँ कतिपय विद्यालयहरूमा। यिनै कार्यक्रमहरू शिक्षातर्फ अब टिचरहरूको क्षमता विकासको लागि जिल्ला स्तरीय हाजिर जवाफ प्रतियोगिता, टिचरहरूकै वक्तित्व कला प्रतियोगिता, किनभने शिक्षकहरूमा नयाँ अपडेट हुनुभयो भने पो उहाँहरूले आफ्नो ज्ञान विद्यार्थीहरूलाई दिन सक्नुहुन्छ।
हजुर। एकदमै।
त्यस्तै गरी विद्यार्थीहरूको पनि वक्तित्व कला प्रतियोगिता हामीले सम्पन्न गरिसकेका छौँ र बालबालिकाको विभिन्न क्षेत्रहरूमा पनि शिक्षासँग जोडेर कामहरू भइरहेको छ। अब हामीले यो सृजनात्मक लेखनको तयारीहरू जिल्ला स्तरीय कि स्कुल स्कुलमा विद्यार्थी लेख्नुहुन्छ एउटा टपिकहरूमा निबन्ध, त्यो स्कुलबाट पालिकामा, पालिकाबाट फेरि जिल्ला स्तरीय पनि हामीले त्यो गर्दैछौँ।
हजुर। ए हजुर। ए हजुर। ए हजुर।
अब विभिन्न यो एउटा क्याम्प नै राखेर यो मन्टेसरी अथवा यो आइसिटीको सम्बन्धी टिचरहरूलाई ट्रेनिङ दिने भन्ने पनि प्रदेश सरकारको एउटा कार्यक्रम छ, त्यसलाई पनि हामीले जिल्ला मार्फतै जोड्दैछौँ र शिक्षा क्षेत्रमा केही गर्नुपर्छ अब भन्ने हिसाबले कामहरू भइरहेको छ।
हजुर। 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 ए भनेपछि भौतिक पूर्वाधारको क्षेत्रमा सबलीकरण पनि भइरहेको छ, त्यस्तै गरी शिक्षा क्षेत्रमा सशक्तिकरण पनि भइरहेको रहेछ।
हो, सशक्तिकरण विविध आयामबाट बहुआयामिक तरिकाले शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले प्रदेश सरकार मार्फत हाम्रो सामाजिक विकास कार्यालयले ती कामहरू गरिरहेको छ।
हजुर। हजुर। पछिल्लो समय पढ्दै गरेका युवाहरू आफ्नो समाजप्रति जवाफदेही भएनन्, होइन, आफ्नो कर्तव्य बोध गरेनन्, अथवा जे कुरा त्यो समाजमा थियो त्यो चाहिँ बिस्तारै लोपोन्मुख हुँदै गइरहेको अवस्थाहरू पनि छन्, होइन। कतिपय संस्कार संस्कृति हाम्रा हराउँदै गइरहेको अवस्था छ। शिक्षालाई यी संस्कार संस्कृति र नैतिकतासँग पनि जोड्न पर्ने आवश्यकता छ होला, त्यसमा चाहिँ के काम भइरहेको छ?
हामीले विशेष गरेर हाम्रो मुलुक भनेको संस्कृति सम्पदा अनि कतिपय सिपहरूमा एकदमै धनी देश हो।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले अहिले यो विश्वव्यापीकरणले गर्दाखेरि कतिपय हाम्रो प्राचीन सिपहरू, हाम्रो ज्येष्ठ नागरिकमा हुनुपर्ने ज्ञानहरू पछिल्लो पुस्ता बालबालिका युवाहरूमा ट्रान्सफर नभएको अवस्था छ। त्यो सिक्नबाट एउटा ग्याप भएको अवस्थाले गर्दा हाम्रो सामाजिक विकास कार्यालय स्याङ्जाले जुन हाम्रो अलि मौलिक संस्कृतिसँग जोडिएको, मौलिक शिक्षा सिपसँग जोडिएको ज्येष्ठ नागरिकको ज्ञानलाई बालबालिकामा लैजाने, युवाहरूमा लैजाने कार्यक्रमहरू गरिरहेका छौँ। केही समय अगाडि हामीले यो स्याङ्जाको फेदीखोला 1 नम्बर वडामा यो अमर सेवा बालगृहमा त्यहाँ 38 जना बालबालिका हुनुहुन्छ।
हजुर। हो।
उहाँहरूको अब त्यहाँ अभिभावक त हुनुहुन्छ, उहाँहरूलाई हेर्ने एउटा समाजसेवी त्यो कमलाजीले एकदम राम्रो गरेर गर्नुभएको छ।
हजुर। हजुर।
यद्यपि उहाँहरूको आफ्नो प्यारेन्ट्सहरू हुनुहुन्न, त्यस कारणले गर्दाखेरि उहाँको बुवा आमा हजुरबा हजुरआमा उहाँहरूसँग त्यहाँ नभएको कारणले गर्दा हामीले त्यहाँकै ज्येष्ठ नागरिकहरूलाई बोलाएर त्यहाँ डोको बुन्ने, डस्टबिनहरू बनाउने, बाती काट्ने, धुना टपरीहरू सिकायौँ।
हजुर। हजुर। ए हजुर।
त्यसले गर्दा यति छिटो सिक्नुभयो कि 1 घन्टामै डोको बुन्नुभयो कि सिकिहाल्नु भयो कि बालबालिका बालबच्चाहरूले।
ए हजुर। बालबच्चाहरूले है?
त्यो कार्यक्रमहरू हामीले त्यो बालबालिकाको लक्षित युवा लक्षित गरेका छौँ।
हजुर।
त्यस्तै पछि अब अहिले हामीले युवाहरूलाई अलि के छ भन्दाखेरि सानो सानो उद्यमहरू गर्ने गरेर कि अब हाम्रो देशमा कस्तो छ भने केही कुराको लगानी गर्यो, आफ्नो हातको सिपले गर्यो, त्यसको प्रतिफल प्राप्त गर्ने गाह्रो हुन्छ कि।
हजुर। हो।
अब 1 लाख लगानी गरेर एउटा मेसिन किनियो मानौँ, अब तर त्यसको प्रतिफल किन त्यसको ब्याज तिर्नु पर्यो होइन, अनि त्यसको फेरि कमाइ थोरै छ नि त।
एकदमै हो। हो हो हो। एकदमै।
त्यस कारणले गर्दाखेरि जस्तै अहिले हामीले महिलाहरू, यो युवाहरू अनि त्यसरी विशेष गरी यो सीमान्तकृत नागरिकहरू अनि द्वन्द्व पीडितहरू, अपाङ्गता भएकोहरूको लागि हामीले कार्यालयले नै अनुदान बिउ पुँजी जस्तो उपलब्ध गराएर उहाँहरूलाई ती सामग्रीहरू किन्न लगाउने अनि त्यसबाट जस्तो चप्पल फ्याक्ट्रीहरू हाम्रै हात यहीँ सजिलै गर्न सकिन्छ, तर त्यसको कमाइ त अब लगानी नै 100 लाग्छ, अब त्यो चप्पल जम्मा 120 140मा बिक्री हुन्छ क्या, हामी नर्मल बनाएको चप्पल त त्यो 20-30 रुपियाँको लागि अब त्यो मेसिनमा लगानी गरेर त्यसको उठाउन त गाह्रो छ नि त।
हो। हो।
त्यस कारणले गर्दा हाम्रो कार्यालयले नै हामीले प्रस्ताव आह्वान गरेका थियौँ, कोही त्यसरी उद्यमी बन्न चाहनुहुन्छ भन्ने हिसाबले आउनुभएको नै छ। जस्तै यसमा यो युवाहरू महिलाहरू गरेर हाम्रो 40-50 जनालाई हामीले गर्दैछौँ कि सानो सानो ऊहरू हामीले अनुदान बिउ पुँजी उपलब्ध गराउने।
ए हजुर। हजुर।
अब अहिले जस्तो अहिलेको यो बङ्गलादेशको मोडलमा कि अहिलेको त्यहाँको राष्ट्रपतिले नोबेल पुरस्कार नै पाएका हुन् युनिसले, उनले के गरेर रहेछन् भन्दाखेरि नागरिकहरूमा धेरै ज्ञान छ, सिप छ, तर त्यो लगानी गर्नको लागि भयो कि भन्ने मेसिन किन्ने उनीहरूसँग क्षमता छैन, बल्ल तल्ल गरेर किने, अब छुर्पी नै बनाउने मेसिन भनौँ न, अब त्यो छुर्पी 2 रुपियाँ पर्ला कि कति दिन त्यसमा आउँदैन इन्कम त, त्यो मेसिन लागत बढी छ, तर उनले भनेर छन् कि त्यो राज्यले नै गरिदिन पर्छ कि त्यस्तो कुराहरू, यो लोक कल्याणकारी राज्यले त्यस्तो कामहरू गर्ने नागरिकहरूलाई लगानी गरिदियो भने अनि ढुक्क भयो नि त।
ए हजुर। एकदमै। हो। हो। एकदमै। हो। एकदमै। हो। हो। लागत बढी छ। हो। हो। हो।
त्यसपछि मेसिनहरू बनाउने के गर्ने त उहाँहरूले गर्नुहुन्छ भने त्यो मोडलले गर्दाखेरि अहिले हामीले त्यो प्रस्ताव आह्वान गरेर सानो सानो उद्यमहरू गर्नेलाई थोरै थोरै इन्कमहरू गर्ने गर्छौँ भन्नेहरूलाई हामीले त्यसमा सपोर्ट गर्ने गरेर अगाडि बढेका छौँ यो युवातर्फको तर्फ।
एकदमै। हो। हजुर। हजुर।
अनि अहिले पछिल्लो क्रममा युवाहरूमा यो लागु पदार्थ कुलतमा फस्ने छ।
हो। हजुर।
अहिले हामीले केही दिन अगाडि त्यसमै कुलतमै लागेकोहरूलाई कि अब सचेतना जस्तो अब विद्यार्थीहरू टोलमा गएर युवाहरूलाई गर्न सजिलो छ, जुन अब लिएकोहरूलाई नै कलेक्सन गरेर गर्न त एउटा गाह्रो छ नि त, तर पनि हामीले त्यहाँको एउटा संस्थासँग समन्वय गरेर उहाँहरूलाई जुटाएर अब त्यो हामीले उदाहरणसहित कि मैले यो लागु औषध कुलत छोडे पर यति वर्ष लिएँ, छोडेर म यस्तो बनेँ, तर नछोड्दैको युवा यस्तो हुनुहुन्छ भनेर हामीले उदाहरणसहित कि गएर उहाँहरूलाई यो मनोपरामर्शहरू दिने, त्यो कलेक्सनको कमसेकम हामीले त्यसमा 50-60 जना हुनुहुन्थ्यो कि 5 जनाले छोडे पनि राम्रो भयो नि त भन्ने हिसाबले हामीले त्यो एकदमै त्यही लक्षित वर्ग अनुसार कामहरू गरेका छौँ।
हो। एकदमै। हो। यस्तो थियो। ए हजुर। ए हजुर। ए एकदमै एकदमै। हजुर।
सीमान्तकृत नागरिक जुन राज्यको पहुँचमा आउन अझै उहाँहरूलाई गाह्रो छ शासकीय क्षेत्रमा, अन्य आर्थिक क्षेत्रमा भन्ने ठ्याक्कै तिनै लक्षित गरेर हामीले कामहरू गरिरहेका छौँ।
हो। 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 हजुर। जस्तो पछिल्लो समय हामीले देशमा चाहिँ कस्तो खाले जनशक्ति हामीलाई आवश्यकता हो त्यो पहिला राज्यले नै निक्रोल गर्नुपर्छ, त्यही अनुसारको लगानी गर्नुपर्छ भनिरहेको अवस्थामा स्थानीय तहमा पनि कस्ता खाले जनशक्ति आवश्यकता छ र ती आवश्यक जनशक्तिले त्यहीँ बसेर त्यहाँबाट उत्पादित भएको उपार्जनले गर्दा आफ्नो आय आर्जनमा, आफ्नो जीविकोपार्जनमा सहज भूमिका खेल्न सकेका छैनन् कि छैनन् भन्ने कुराहरूको पनि अध्ययन गर्न आवश्यकता देखिन्छ।
हुन्छ।
भनेको यहाँहरूले जुन तरिकाले लगानी गरिरहनु भएको छ विभिन्न सामाजिक आयामबाट, त्यहाँबाट सकारात्मक प्रतिफल पनि आएको छ होला नि त, कस्तो छ?
छ जस्तो अब हामीले एउटा प्रतियोगिता गऱ्यौँ कि बालबालिकाको बाल दिवसको दिनमा भाद्र 29 गतेको सन्दर्भ पारेर बालबालिका बाल दिवस भनेपछि त चित्रकला, हाजिर जवाब, वक्तित्व कला, खेलकुद, नृत्य यही त हुन्छ नि त होइन।
ए हजुर।
मैले अब यो अलिक थोरै डिफ्रेन्ट तरिकाले केही कामहरू गरेपछि आयआर्जन हुनुपर्छ, सिपको पनि विकास हुनुपर्छ भन्ने हिसाबले बालबालिकाको पञ्ची बाजा कि बिछ्याउन बच्चाहरूको, अनि खासै टिमहरू त हुँदैन, अब एक दुईवटा टिम भए पनि के रहेछ यो लोभ भएर रहेछ कि फेरि यो बजाउने भनेको अब विशेष अलि सीमान्तकृत नागरिक पहिला थियो नि, अहिले सबैले बिस्तारै विकास त भएछ, त्यही पनि त्यो लोभ भयो कि के रहेछ उहाँहरूको, के रहेछ त्यो समुदायमा, विद्यार्थीहरूमा त ट्रान्सफर भएछ कि भएन यो सिप भनेर मैले कार्यक्रम गरेँ कि त्यसमा 12वटा विद्यालयबाट भनौँ स्थानीय तह टोलहरूबाट 12वटा टिम आउनुभयो।
ए हजुर। हो। एकदमै। हो। हो। ए हजुर।
त्यो यति राम्रो भयो कि त्यसको प्रतिक्रिया।
ए हजुर। हो।
हामीले त नर्मल त्यहाँ खासै त्यसको बजेट पनि नभएको थोरै थोरै पुरस्कारहरू दिएको थियौँ, तर त्यसको प्रतिफल हुन्छ नि उहाँहरू त्यहाँ गइसकेपछि त्यहाँको स्थानीय तहले उहाँहरूलाई सम्मान गर्ने, विद्यालयले सम्मान गर्ने, पुरस्कार दिने, इभन कि काठमाडौँबाट विदेशबाट पछि आउनेहरूले पनि दसैँको बेला त्यो विद्यालयहरूमा उहाँहरूलाई पुरस्कार दिने, पैसा दिने गर्दाखेरि त।
ए हजुर। ए हजुर। ए हजुर। हो।
अनि त्यो अस्ति तिहारको बेलामा त्यहीँ सहभागी भएको एउटा बालबालिकाको टिमले कि पञ्चेबाजामा देउसी भैलो खेल्नु भएको छ कि उहाँले एकदमै राम्रो के भनौँ न, त्यो राम्रो मान्छेहरूले पिपुलहरूले एकदमै राम्रो त्यसको गरेर एउटा आय आर्जन कापी कलम किन्ने हिसाबले नै भयो, त्यसको सिपको पनि ट्रान्सफर भयो।
ए हजुर। ए हो। हो।
अनि भन्दै हुनुहुन्थ्यो कि यो बाजा समूह भएको केही क्षेत्रको हामीले त अहिले अब जता पनि बालबालिकाको कार्यक्रम भन्ने बित्तिकै पढाइ लेखाइतिरैको हुन्छ, अनि हामीले सबै कुरो पढाइ लेखाइ नै ठुलो भनेर हामीले यो चाहिँ बच्चाहरूलाई अब सिक्न नदिने भनेका थियौँ।
ए एकदमै हो। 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 हो।
हजुरले कार्यक्रम गरिदिएको भएर अब सिकाउँछौँ भनेर अर्को वर्ष नि यो कार्यक्रम गर्नुहोस् भनेर भन्नुहुन्छ।
एकदमै।
इभन मलाई जानकारीमा आएसम्म त अझै के नयाँ स्कुलबाट 8-9वटा स्कुलले त यो वर्ष बाजा किनिसक्नु भएको त कार्यक्रम पछाडि, अनि उहाँहरूले अर्को वर्ष नि कार्यक्रम आयोजना गरिदिनु है, हामीले तयार गर्दैछौँ भन्नुभएको छ कि।
हो।
त्यस्तो एउटा त्यही भएर कार्यक्रम भने त्यसलाई आय आर्जन सिप विकासहरू हुने गरेर त्यसको रिजल्ट के अलिक पछिसम्म हुने गरेर गरेका छौँ।
ए हजुर। हजुर। हजुर।
त्यस्तै गरी हामीले अन्य विविध क्षेत्र हामीले गरेका कामहरू जस्तै महिलाको अब विकृति अन्त्य, महिलाहरूको हिंसाको लागि विरुद्ध कामहरू गर्ने भन्छौँ, त्यसमा पनि हामीले फेरि आय आर्जन नै जोडेछौँ कि अब महिला सशक्तिकरण, महिला नेतृत्व विकास भनिन्छ, म विभेदको अन्त्य भन्यो, यस्तो कानुनी कुराहरू यस्तो यस्तो छ भनेर हामी बोल्नुपर्छ भने त महिलाहरूलाई के कुराहरू हिंसाबाट त्यसलाई उन्मुक्ति दिन त बोल्न सिकाउनु पऱ्यो।
हजुर। हो। हो। हो।
हामीले उहाँलाई नेतृत्व कला उद्घोषण समाजमा बोल्न सकिएन भने उहाँले न शासकीय क्षेत्रमा पनि नेतृत्व गर्न गाह्रो छ नि, जस्तै कुरा हामीले सुन्छौँ कि राम्रो कसै नेताले भाषण गर्यो भने अबको नेता यही हो है, अब प्रधानमन्त्री यही हुने हो भन्ने आउँछ नि त।
एकदमै। हो। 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 एकदमै।
त्यस कारणले गर्दा महिलाहरूलाई पनि बोल्न सिकाउने क्या अगाडि, धेरै मान्छेको अगाडि अधिकारको विषयमा, आफ्नो विकासको विषयमा, समृद्धिको विषयमा, उद्यमशीलताको विषयमा जो महिला बोल्न सक्नुभयो अबको नेता उहाँ भन्ने उहाँलाई शासकीय क्षेत्रमा वडा अध्यक्ष, सदस्य, मेयर बनाउनको लागि पनि त्यो गरियो हामीले।
हो। एकदमै। हो। हजुर। एकदमै। हो। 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 हो।
त्यसमा पनि हामीले फेरि के गरियो भन्दाखेरि आय आर्जन के उहाँहरूलाई धुप बनाउन सिकाउने, बाती यो अगरबत्ती बनाउन सिकाउने, अन्य टिपिकल कामहरू गराउन, थोरै थोरै सिप पनि टपरी बुन्न सिकाउने, त्यस्ता कामहरू पनि हामीले गरेछौँ।
हजुर। हजुर।
जस्तो जे कामहरू गर्दा पनि थोरै आय आर्जन रिलेटेड होस् कि थोरै केही होस् भन्ने तरिकाले हामीले कामहरू गरिरहेका छौँ यो
हजुर। हजुर। जस्तो यहाँको कुरा सुन्दा त हामीले लगानी एकतिर गरिरहेका छौँ, समाजले चाहिँ एउटा कुरा खोजे रहेछ नि त होइन। जस्तो यहाँले बालबालिकालाई पञ्चबाजा तालिम दिइसकेपछि त यसको प्रतिफल बल्ल आयो नि त।
कार्यक्रम।
हामीले चाहिँ युवाहरू अलिक वृद्ध वृद्धलाई दिन खोज्थ्यौँ होइन, भनेको त लगानी त बालबालिकामा गर्नुपर्ने रहेछ नि त होइन।
हजुर
त्यो शिक्षा पनि प्राप्त गर्नुभयो होला।
हो, हामीले अब जे कामहरू गर्दा पनि यो स्किल के यो सिपसँग रिलेटेड भयो भने अनि जस्तो सिपले नै आय आर्जन गर्ने नै हो। हामीले प्रतिस्पर्धा गराउँदाखेरि छोटो समयमा कसले साग रोप्न सक्ने गराइदिनुहुन्छ कि होइन, त्यो त उत्पादन हो नि त, उत्पादनसँग रिलेटेड भयो कि त्यो अरू अन्य जे पनि त्यो कम्पिटिसन गराइयो भने चाहिँ राम्रो छ।
ए हो। एकदमै हो। एकदमै हो। हो।
किनभने लेखनको पढाइको भन्नेको त भइरहेको हुन्छ कि अनि विविध क्षेत्रबाट हुन्छ, स्थानीय तहमा हुन्छ, स्कुलमा शुक्रबार शुक्रबार अतिरिक्त क्रियाकलापमा हुन्छ।
एकदमै हो।
त्यही भएर अहिले नयाँ कन्सेप्ट आएको नि त यो झोलाविहीन शुक्रबार भनेर कि होइन, विद्यार्थीको पुस्तकविहीन शुक्रबार भनेको त्यस्तो कन्सेप्टहरूमा पनि जानुपर्ने हुन्छ।
हो।
अब हामीले आलोचना कति खेप्छौँ कि अब नेपालमा एउटा त्यो टिकटकमा भिडियो, आधा भिडियो यतामा नेपालमा शिक्षकहरूले अथवा कतै भिडियोमा ढले ढले गीत सिकाइराखेको, उता जापान र चिनमा चाहिँ साइन्सको प्रोजेक्टमा काम गरेको, सिपको काम गरेको देखियो नि त।
हो। एकदमै। हो। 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 एकदमै। हो।
हामीले पनि त्यही गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो अहिले जिल्लामा जिल्ला बाल सञ्जाल भन्ने छ, उनीहरूले बालबालिकाको अधिकारको कुराहरू, बालबालिकाहरूलाई यस्ता विभिन्न सृजनात्मक क्रियाकलापहरू हामीले उहाँलाई सिकाउँछौँ कि उहाँहरूले त्यो स्थानीय तहमा लानुहुन्छ, त्यो आफ्नो विद्यालयमा लानुहुन्छ।
ए हजुर। हजुर।
केही समय अगाडि हामीले त्यो बाल सञ्जालमा रहनुभएको विद्यार्थीहरूलाई नेतृत्व विकास, यो मोटिभेसन के अब विद्यार्थीहरूको यो एकदम छ नि त अहिले हाम्रो प्रतिस्पर्धाको जमानाले गर्दाखेरि यो लाइफमा अप एन्ड डाउन भइरहेको छ, के होइन यो भन्ने कुरा कि पढ्न त मेहनत गर्नु पऱ्यो, पढाइ नै ठुलो कुरा हो, त्यस अलावा पनि अन्य कुराहरू पनि हामीले सिक्नुपर्छ, देशको लागि योगदान गर्नुपर्छ, स्कुलको लागि, समाजको लागि भन्ने हिसाबले उहाँहरूलाई हामीले सिकायौँ।
हो। हजुर। हो। एकदमै। हो। हो। एकदम।
त्यसमा उहाँहरूलाई हामीले एउटा साइन्स फेयर गर्नुभएको थियो कि उहाँहरूले, अनि एकल गायन त्यो तपाईँको वाद्यवादन यस्तो राम्रो गर्नुभयो कि त्यसको बालबालिका सांस्कृतिक साँझ भनेर त्यो कार्यक्रम पनि हामीले गरेका थियौँ।
हजुर। ए ए हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीले गर्ने राज्यले गर्ने हरेक क्रियाकलापहरू चाहिँ सशक्तिकरण, क्षमता विकास, त्यसमा हरेक आयाममा चाहिँ आय आर्जन र सिप विकासमा चाहिँ जोड्नुपर्छ जस्तो लाग्छ।
हजुर। हजुर। जस्तो यहाँ जिल्ला तहमा बसेर काम गर्दाखेरि हुन त अहिले स्थानीय तह छन् होइन, स्थानीय तह भइराख्दाखेरि विशेष गरेर जिल्ला तहमा काम गरिरहँदाखेरि विशेष गरेर सबै ठाउँमा चाहिँ जुन जिल्लाले योजनाहरू ल्याउँछ सबै ठाउँका वर्गहरूमा नपुग्ने अवस्था त्यस्तो पनि हुन्छ अथवा आफ्ना मान्छेलाई मात्र पुर्याउने समस्या, यस्तो कुराको निगरानी यहाँहरूले कसरी गर्नुहुन्छ? स्थानीय तहहरूलाई दिनुहुन्छ कि आफूले पनि निगरानी गर्नुहुन्छ?
हामीले चाहिँ विभिन्न कार्यक्रमहरूको माग गर्छौँ, सूचनाहरू गर्छौँ, रेडियोबाट, फेसबुकबाट, कार्यालयको वेबसाइटबाट गर्छौँ।
हजुर।
ती कार्यक्रमहरू चाहिँ उहाँहरूको मागको आधारमा ल यो कार्यक्रम यहाँ गर्ने भन्ने उहाँहरूले माग गर्नुहुन्छ, त्यसको आधारमा। अनि अर्को चाहिँ हाम्रो अब जिल्ला प्रशासन कार्यालय प्रहरीहरूबाट त्यस कहाँ छ त लक्षित वर्ग, जस्तै विभेद छ भने, जाति विभेद छ भने त्यस्तो घटनाहरू कहाँ बढी भएको छ, लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम गर्नु पऱ्यो भने जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालयमा उजुरीहरू बढी कहाँबाट आएको छ त, कुन क्षेत्रमा कुन टोलबाट।
हजुर। हजुर।
जस्तै अघि मैले भने नि जस्तै यो ज्येष्ठ नागरिकको ज्ञानसिप बालबालिकामा हस्तान्तरण गर्दाखेरि जसको अभिभावक हुनुहुन्न भनौँ न, बाबुआमा हुनुहुन्न, त्यस्तोमा गर्दा राम्रो भयो नि त। हो त्यस्तो त्यस्तो लक्षित वर्गमा हामी जाने गरेका छौँ एउटा।
हजुर।
अब अर्को चाहिँ यो निर्माणसँग सम्बन्धित कार्यक्रमहरू हुन्छ कि मन्दिरहरूको, सम्पदाहरूको, हाम्रो खेलकुद रङ्गशालाहरू ससानो हाम्रो पहाडी क्षेत्रमा त ठुलो जग्गा हुँदैन, त्यस पछाडि यो विद्यालयहरूको पूर्वाधार निर्माण, यो विविध पक्षहरूका जुन बजेटहरू हुन्छ त्यो चाहिँ हाम्रो चाहिँ यस्तो यस्तो मागहरू आएको छ भनेर हामीले त्यहाँबाट निर्वाचित प्रदेशसभा माननीयज्यूहरूलाई हामीले भन्छौँ।
एकदमै।
त्यो बजेट चाहिँ उहाँहरूले अब मन्त्रालय मार्फत होइन, उहाँहरू मार्फत संसदले पास गर्ने, त्यसमा चाहिँ हाम्रो केही हुँदैन कि हामीले चाहिँ उहाँहरूलाई यस्तो आएको छ भनेर भन्छौँ। अनि हामीले एलएमबिएसमा चाहिँ इन्ट्री गर्छौँ।
ए हजुर।
अहिले अब म अहिले त कार्यालय प्रमुख भइसके पछाडि यो जुन बजेट निर्माणका सबै चरणहरू तल टोलबाटै आवश्यकताको आधारमा ओडाइबाट गरेर आउनुपर्छ भनेर एउटा त्यो पनि बनाएको छु।
हजुर।
त्यसले गर्दाखेरि अब बिस्तारै अब आगामी दिनहरूमा जनताको मागमा आधारित रहेरै योजनाहरू हुन्छन् जस्तो त्यो सबै क्षेत्रहरूमा समानुपातिक ढङ्गले हुन्छन् भन्ने विश्वास लागेको छ,
हजुर। हजुर। भनेको यहाँको कार्यालयले आफ्नो स्रोत र साधनले भ्याएसम्म विभिन्न कार्यक्रमहरू समाजको लागि लगिरहेको छ।
लैरहेको छ। हामी विशेष गरी यो पछि परेको वर्ग समुदायहरू जुन त्यस्तोहरूको लागि नै गर्ने भन्ने लागेको छ मलाई, सोही अनुसार नै कामहरू भइरहेको छ।
हजुर। हजुर। जस्तो अब यो सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको यो कार्यालय होइन, अब 11वटा जिल्ला छन् गण्डकी प्रदेशमा, जिल्लागत रूपमा चाहिँ गण्डकी प्रदेशले चाहिँ बजेट विनियोजन गर्दा कुन तरिकाले गर्दै हुन्थ्यो, थोरै समस्याहरू पनि चुनौतीहरू पनि छन्, यहाँको समस्याको बारेमा खोतलाउनु थोरै।
ठिकै छ। अब यस्तो छ जनताहरूको मागहरू असीमित छ, हाम्रो स्रोत साधनहरू कम छ कि राज्यमा राजस्वको दर उठाउने क्षमता।
हजुर।
तर के छ भने अब अहिले त राज्य लोक कल्याणको उसमा जाँदाखेरि जनताहरूमा अहिले धेरैको के छ भने माग के सोसल सेक्युरिटीसँग सम्बन्धित कि अनुदान पाइदिए हुन्थ्यो, राज्यले केही गरिदिए हुन्थ्यो भन्ने छ कि।
हजुर। हजुर। सामाजिक सुरक्षासँग हो।
त्यसले गर्दाखेरि सरकारले राज्यको तर्फबाट के छ नागरिकहरूलाई अब श्रम गर्न सिकाउनु पर्ने हुन्छ कि सबै कुरा राज्यले सक्दैन। सोसल सेक्युरिटी त राज्यले गर्नुपर्छ हरेक आयामबाट, शिक्षाको स्वास्थ्यको क्षेत्रमा, तर सानो सानो मागहरू पनि उहाँले गर्नुहुन्छ। अब त्यसपछि यो जनताको मागमा आधारित भएर त्यसको सर्वे गरेर उहाँ के छ, त्यहाँको अवस्था के छ, अब लक्षित वर्ग मुसलमान समुदायको नागरिकहरू हुनुहुन्छ भने त्यही क्षेत्रमा उहाँहरूलाई बजेट विनियोजन गरिदिनु पऱ्यो, राज्यले सम्बोधन गरिदिनु पऱ्यो। अब महिलाहरू हुनुहुन्छ भने महिलाहरूको माग के छ भन्ने विषयमा गर्नु पऱ्यो।
एकदमै।
अब अहिले हामीले महिलाहरूको यो निःशुल्क लोकसेवा तयारी कक्षाहरू गरेको थियौँ कि जिल्लामा, अनि त्यहाँ के माग आयो भने ग्रामीण क्षेत्रको महिलाहरूलाई हामीले समेट्नको लागि हाम्रो कार्यविधिमा थिएन, उहाँले अनलाइन क्लासको माग गर्नुभयो कि, तर मैले आफ्नो पर्सनल्ली चाहिँ गराएँ होइन, कार्यालयतर्फबाट नभइकन पर्सनल्ली त अरू आफ्नो साथीहरूसँग सम्पर्क राखेर अब आगामी दिनमा जस्तै त्यो चाहिँ हामी लक्षित नागरिकमा पुग्नु पऱ्यो, जसको अब सदरमुकाममा आउने गाडी भाडा पनि उहाँहरूसँग हुँदैन नि, भनौँ बस्नको लागि सुविधा उहाँहरूलाई गाह्रो हुन्छ।
हजुर। ए हजुर। हजुर। ए हजुर।
त्यस्तोको लागि राज्य चाहिँ जनताकै घर दैलोमा पुग्नु पऱ्यो। अब इभन कि प्रविधिको प्रयोग गर्नु पऱ्यो, त्यस्तो खाले विधिहरू अपनाउनु पर्छ जस्तो लाग्छ।
एकदमै प्रविधिको पनि प्रयोग गर्न सकियो। हजुर।
यिनी कुराहरू छन्। अब यो सबै क्षेत्रहरूलाई समेटेर सबै नागरिकहरूको उद्यमी बन्न सिकाउने गरेर राज्यले काम गर्नुपर्छ जस्तो हाम्रो नीति त्यस्तो खाले बन्नुपर्छ जस्तो लाग्छ।
हजुर। हजुर। हुन त अब स्याङ्जा जिल्ला सदरमुकाम पोखराभन्दा धेरै टाढा त छैन होइन, त्यही पनि समस्या के छ त त्यहाँको?
सामाजिक रूपमा अझै यहाँले सुल्झाउन कोसिस गरिरहनु भएको छ होइन? त्यहाँका नागरिकहरू, त्यहाँको वर्ग, त्यहाँको भूगोलको आधारमा समस्याहरू के देख्नु भएको छ?
समस्या अवस्था अहिले कतिपय हाम्रो विभेद अझै हटेको छैन कि, जातीय विभेदको कुराहरू छ, लैङ्गिक हिंसाको कुराहरू छ, बालबालिकाहरूले पढ्न पाउने अधिकारको कुराहरू अझै हटिसकेको छैन।
ए हजुर।
त्यस कारणले गर्दाखेरि हामीले कामहरू पनि गरिराखेका छौँ। जस्तो अब यो महिला हिंसाको 16 दिने अभियान कार्यक्रम पनि गऱ्यौँ।
हजुर।
त्यसमा चाहिँ हामीले अब त्यो त्यहाँको विद्यार्थीहरूलाई कविता छ लैङ्गिक हिंसा र यसको अन्त्य शीर्षकमा कविताहरू पठाउने, त्यहाँको विभिन्न क्षेत्रमा लिडिङ गर्नुभएको महिलाहरूले लैङ्गिक हिंसा अन्त्य कसरी गर्न सकिन्छ भनेर उहाँले लेख पठाउनु भयो।
ए हजुर।
हामी त्यसको म्यागजिन पब्लिस गऱ्यौँ।
ए हजुर।
अब यो विभिन्न खाले कार्यक्रमहरू पनि यो लैङ्गिक हिंसा अन्त्य गर्न गऱ्यौँ। त्यो छ। अब बालबालिकाको क्षेत्रमा पनि भोलि बाल मजदुरको कुरा आउला, बालबालिका विद्यालयबाट वञ्चित हुनुपर्ने अवस्था समस्याहरू छन् त, त्यसको लागि फेरि हामीले कामहरू गरेका छौँ। हामीले जिल्ला बाल एउटा बाल अधिकार समिति छ, त्यसमा चाहिँ जिल्लाको प्रहरी, सहायक सिडिओ अनि हाम्रो विभिन्न क्षेत्रसँग बालबालिकासँग रिलेटेड उहाँहरूले एक्सन लिनुहुन्छ कि त्यस्तो ठाउँमा गएर बालबालिकालाई उद्धार गर्ने, बालगीतहरू हेर्ने काम पनि गर्नुहुन्छ।
हजुर।
समस्या नै छ, हामीले त्यसलाई समाधान पनि गर्दै गएका छौँ। अब अर्को सामाजिक क्षेत्रको अर्को समस्या भनेको अहिले धेरै जसो युवाहरू छोराछोरी भनौँ न विदेश जाने कारणले गर्दाखेरि वृद्धहरू, ज्येष्ठ नागरिकहरू एउटा सहाराबिनकै छटपट्टि जस्तो गर्नु परेको छ।
हजुर। एकदमै।
त्यस कारणले गर्दा अहिले हाम्रो कार्यालय फेरि उहाँहरूलाई सम्बोधन गर्नको लागि ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रहरू उहाँहरूलाई माग्नुहोस्, त्यसको लागि हामीले भजन कीर्तनको सामान किन्नुहुन्छ कि उहाँहरूले टिभी किन्नुहुन्छ कि थर्मस तातो चिसो पानी खाने कि किन्नुहुन्छ कि भनेर त्यस्तो केन्द्रहरू बनाएर कि बुकहरू दिने, उहाँहरूले किन्नुहुन्छ, हामीले अनुदान दिन्छ।
हजुर। हजुर। हजुर।
जिल्लामा त्यस्तो पनि हामीले अहिले 8-10 वटा त्यस्तो माग गर्नुभयो, त्यो कामहरू गरिरहेका छौँ कि समस्या पनि छ, समाधान पनि हुँदैछ। जस्तो अब अहिले वृद्ध आश्रम सञ्चालन गर्नको लागि स्रोत अभाव भयो, थोरै सपोर्ट चाहिन्छ कि भन्ने हिसाबले हामीले स्याङ्जाको चापाकोट एकदम स्याङ्जाको सबैभन्दा होचो भाग हो केलादी भन्ने ठाउँमा त्यहाँ वृद्ध आश्रम छ, त्यसको लागि पनि हामीले सपोर्ट गर्दैछौँ कि समस्या पनि छ, हामीले त्यसको लागि बिस्तारै समाधानहरू पनि गर्दैछौँ।
हजुर।
अब अहिले कुराहरू आउँछ नि त किशोरीहरूलाई समस्या भएको, लैङ्गिक हिंसामा परेको भन्ने हिसाबले अब हामीले उहाँलाई एउटा आत्मरक्षा सम्बन्धी तालिम के एउटा नलेज पनि सामाजिक क्षेत्रबाट ज्ञान पनि दिने, के हो त यसको के छ कानुनी, प्लस फिजिकल्ली पनि यो टाइकोन्डो सिकाएर हुन्छ कि अन्य कुराहरू सिकाउँदैछौँ किशोरीहरूको लागि पनि।
हजुर। हजुर।
अनि अहिले जल्दो बल्दो समस्या अर्को भनेको के छ भन्दाखेरि यो मानिसहरू डिप्रेसनमा जाने कि, अनि त्यसले गर्दा आत्महत्या बढ्ने कारणले गर्दाखेरि हामीले कार्यालयले अब यो जीवन विज्ञानसँग, योगसँग, ध्यानसँग, उत्प्रेरणासँग सम्बन्धित पनि यो आत्महत्या निरुत्साहन गर्न के गर्ने भनेर कामहरू पनि हामीले अब गर्दैछौँ। समस्या पनि छ र त्यसलाई कर्म छ। अब भूगोल ठुलो छ, हाम्रो राज्यको स्रोत अब कमी छ, अब त्यसलाई बिस्तारै हामीले गर्दैछौँ।
हजुर। एकदमै।
अनि हाम्रो सबै धेरैजनाको फेरि के छ अझै चेन्ज हुन नसकेको के छ भने विकास भनेको पूर्वाधार विकास के फिजिकल स्ट्रक्चरहरू इन्फ्रास्ट्रक्चरहरू डेभलप भयो भने विकास हो भन्ने कारणले गर्दाखेरि पनि यो सोसल सेक्टरको क्षेत्रमा बजेट पनि कम आउँछ, कम विनियोजन हुन्छ र त्यसले सबै क्षेत्रमा समेट्नको लागि एकैपल्ट समेट्नको लागि गाह्रो हुन्छ।
एकदमै। कम आउँछ। हजुर।
त्यही पनि हामीले भूगोलहरू मिलाएर त्यहाँको मागहरू मिलाएर स्थानीय तहको जनप्रतिनिधिहरूसँग समन्वय गरेर उहाँहरूसँग सहकार्य पनि गरेर अन्य संस्थाहरूसँग पनि जुन सामाजिक हेतुले अगाडि बढेका संस्थाहरूसँग पनि सहकार्य गरेर त्यस्ता कामहरू पनि हामी गर्दैछौँ।
हजुर।
समस्याहरू पनि छन् सोसल सेक्टरमा धेरै नै छन्। अब यही अहिले विदेश जाने जुन आइरहेको छ ट्रेन्ड होइन, अब सानो उद्यमीतिर उद्यमीहरू बन्नुपर्छ, यहीँ गर्नुपर्छ भन्ने हिसाबले पनि हामीहरू गरिराखेका छौँ।
हजुर।
विविध क्षेत्रहरूमा चाहिँ अब अलि राज्यबाट पछाडि हो कि त्यति धेरै सहभागिता नभएको समुदायहरू मलाई स्याङ्जामा आफूलाई लागेको अब त्यो मुसलमान समुदायहरूको त्यति धेरै कि राज्य कहीँ केही उहाँहरू आउनुहुन्न कि त्यति गर्नुभयो नि त र भनौँ न एउटा काम।
हजुर। ए हजुर, आफ्नै तरिकाले आफ्नै दुनियाँमा रमाउनु भएको छ।
अन्त मैले अस्ति त्यहाँको सरकारहरूसँग यसो त्यहाँको निर्वाचित जनप्रतिनिधिहरू हुनुहुँदो रहेछ 3 जना, मैले 2 जनासँग सम्पर्क भयो, के हो हजुर उहाँको आय आर्जनको हिसाब के हो, राज्यले के सम्बोधन गर्नु पऱ्यो, एउटा सरकारी कार्यालयसँग नै टच हुनु पऱ्यो, राज्य मेरो लागि नै हो यहाँ शासन भन्ने हिसाबको हुनुपर्छ भन्ने उहाँसँग नै गरेर उहाँहरूको लागि एउटा परम्परागत रूपमा यो डोरी के कपालमा लगाउने डोरी उहाँहरूले मात्रै बाँट्नु हुँदो रहेछ कि त्यो गुडियाहरू पनि त्यस्तो तालिम पनि अब हामी त्यो समुदायलाई पनि गर्दैछौँ कि।
ए हजुर। ए हजुर हजुर। ए हजुर।
अब यो माझी भनौँ न बोट समुदायहरूको लागि त्यस्तो अलि जुन सीमान्तकृतहरूको लागि त्यो उहाँहरूमा अलि त्यस्तो समस्या छ नि, त्यसलाई हामीले बिस्तारै केही थोरै इनोभेटिभ तरिकाले उहाँलाई त्यो गर्दैछौँ जस्तो लाग्छ।
हजुर। हजुर, भनेपछि जनताहरू सरकारसँग जोडिएन भने सरकार फेरि जनतासँग पनि त जोडिन जानु पर्दो रहेछ नि त होइन, के रहेछ भनेर अवस्था होइन, त्यो कुराहरूको पनि यहाँबाट सिको गर्न सकिन्छ।
हो के रहेछ हो।
जस्तो हामीले चाहिँ विशेष गरेर बालबालिकाका क्षेत्रमा, महिलाका क्षेत्रमा, सीमान्तकृत क्षेत्रका बारेमा धेरै कामहरू पनि गरिरहेका छौँ, त्यसको चाहिँ आउटपुटहरू राम्रो प्रतिक्रियाहरू पनि होइन, सकारात्मक कुराहरू पनि आइरहेको छ है।
अब अहिले
अब त्यसमा पनि अघि यहाँले भन्नुभयो नि, अहिले देशको यो विकराल समस्या भनेकै युवा पलायन हो। हामीले राज्यले लगानी गर्छ, लगानी गरेको फेरि युवा विदेश पलायन भइसकेपछि त्यो लगानी खेर गइरहेको भन्ने कुराहरू पनि आइरहेको छ नि। थोरै युवा केन्द्रित चाहिँ कार्यक्रमहरू ल्याउन सकिँदैन, जस्तो युवाहरू बिग्रिए भने चाहिँ लागु औषध दुर्व्यसनी परामर्श कार्यक्रमहरू हुने होइन, त्यो उनीहरूलाई स्वरोजगार बनाउनको लागि, उनीहरूलाई सामाजिक क्षेत्रमा अलिकति क्रियाशील बनाउनको लागि हामी कहाँ चुकेछौँ जस्तो लाग्छ, के छ?
होइन यस्तो हाम्रो त सम्भव अब यो कतिपय कुरा के भन्छ भने यो हाम्रो देश विश्व नै विश्वव्यापीकरणमा भएको कारणले गर्दा अब यो रोजगारको लागि जाने होइन इच्छा लागेको कुराहरू त्यो चाहिँ विश्वमै छ कि फेरि त्यो नभएको भन्ने छैन। अनि हाम्रो फेरि देशको भूगोल भूपरिवेष्टित राष्ट्र पनि भयो, कतिपय यो उद्यमहरू उद्योगहरू सञ्चालन गर्नको लागि हाम्रो समुद्रसँग हाम्रो सम्बन्ध पनि थोरै टाढा भएको कारणले गर्दा कतिपय अप्ठ्याराहरू पनि छन्।
एकदमै।
अब त्यस कारणले गर्दा यो राज्यबाट केन्द्रबाट नीति के जस्तो अब हामीले धेरैले भनेको त हाम्रो यहाँको टुरिज्म के पर्यटन नै भन्ने छ नि त, तर पर्यटनलाई संस्कृति सम्पदाहरूसँग हाम्रो पुरानो सिपहरूसँग त्यसलाई अन्तर्घुलन गराउँदै लैजाने र पर्यटन क्षेत्रको विकास र त्यसमै रोजगारी गराउने भन्ने धेरैको कुराहरू छ।
एकदमै। हजुर। हो।
राज्य पनि बिस्तारै अहिले लागेको छ जस्तो लाग्छ।
हजुर।
अब यो एउटा त पिरियड आउँछ अनि त्यसलाई अनि कन्सटेन्ट हुन्छ जस्तो पनि लाग्छ।
हजुर।
मेन त नीति नै हो, पोलिसी नै हो, युवाहरूलाई उहाँहरूलाई प्रोत्साहन गर्ने, उहाँहरूलाई अघि भने नि केही गर्छु भन्नेलाई राज्यले बिउ पुँजी दिनुपर्छ कि नत्र किनभने ब्याज हेर्नु त महँगो छ नि त।
हजुर। हजुर।
1 लाख रुपियाँ ब्याङ्क सहकारीबाट निकाल्यो त के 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 गरेर सेवा शुल्क यताउता गरेर महिनाको 2-3 हजार बढी तिर्न पर्ने हुन्छ छ कि कमाइ महिनामा त्यसबाट इन्कम कति हुन्छ होइन, 1 लाख लगानी गर्दा त्यही 3-4 हजार होला, त्यो त ब्याजमै जाने भयो नि त।
एकदमै।
त्यस कारणले गर्दाखेरि राज्यले नै एसडिबी भन्छ क्या, सोसल डेभलपमेन्ट बिजनेसतर्फ कि त्यो अन्य विदेशीको क्षेत्रको प्र्याक्टिसहरू हेरेर राज्य त्यसमा लाग्नुपर्छ। डाइरेक्ट मानिसहरूलाई क्यास पैसाहरू दिएर सोसल सेक्युरिटीको पैसाहरू दिएर भन्दा पनि कामहरू गर्नेलाई कि अब हामीले केही कामहरू गर्छौँ लगानी राज्यको तर्फबाट भने उहाँलाई त्यो लगानी राज्यले गरिदिने कि अनि बिस्तारै निर्ब्याज ढङ्गले रिटर्न लिने पछि कतिपय अनुदान दियो भने नत्र उहाँहरूलाई अब ब्याज गरेर ब्याङ्कको गरेर गर्नको लागि हाम्रो किन बजार गाह्रो छ बजारहरू लिनको लागि।
एकदमै। एकदमै। उत्पादनमा आधारित अनुदानहरू छ नि।
कृषि उत्पादन गर्यो, काबुली उत्पादन गरियो, अब त्यसको लगानी धेरै छ, बजार पाउन गाह्रो भयो कि अब त्यो चाहिँ राज्यले किनिदिनु रे, राज्यको एउटा घर बनाउने कोसेली घर अथवा मन्डी होला, त्यो राज्यले उसलाई टेन्सन नहोस् कि किसान युवालाई कि कुनै समस्या नहोस्, किनभने उसले उत्पादन जे गर्यो त्यो पैसा उतिखेर त्यहीँ राज्यले दिने व्यवस्था गरिदिने भने अनि त्यो चाहिँ राज्यको मार्फत बेचिदिएर बजारमा पुऱ्याउनु पऱ्यो।
हजुर।
किनभने उहाँहरूले बजारसम्म पुऱ्याउन त आफ्नो लगानी पनि 5 रुपियाँ पाउनु न एउटा काउली 1 किलो बेचेर 10 रुपियाँ पाउन गाह्रो छ, उता फेरि बजारमा 120 पऱ्यो नि त। त्यो ल्याक पुरा गर्नको लागि त त्यसलाई कन्ट्रोल गर्न त राज्यले नै गर्ने हो। हरेक आयाममा त्यस्तो खालकोमा उहाँलाई प्रोत्साहन गर्ने, त्यस्तो खालको तालिमहरू दिने राज्यले गर्नुपर्छ युवाहरूको लागि। शिक्षा क्षेत्रको मात्रै लगानी भन्दा नि हरेक आयामबाट राज्यले सानो बच्चा अब अहिले त कस्तो भयो जस्तो लाग्छ भने 12सम्म पढाउँदा त कति धेरै गएको राज्यको पैसा होइन, त्यो त जनताको हाम्रै ट्याक्स हो नि त, सबैको ट्याक्स हो।
एकदमै। हो।
तर 12 कक्षा पास भएकोलाई अर्को विदेशमा अर्को देशले उहाँहरूलाई उपयोग गर्यो कि जनशक्तिको रूपमा होइन, त्यो त एउटा दुःखदै कुरा हो नि त। त्यस कारणले गर्दा उहाँहरूको जनशक्ति त्यस्तो खालको जनशक्तिलाई यहीँ उपयोग गर्ने कसरी भन्ने कुरा हाम्रो पोलिसी, हाम्रो उद्योग कल कारखानाको विकास गर्ने, ससाना उद्यमहरूको विकास गर्ने, सिपको विकास गर्ने, पर्यटन क्षेत्रको विकास गर्ने र त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि।
हजुर, जस्तो अब यहाँ स्याङ्जामै बस्नुहुन्छ, स्याङ्जामै कार्यरत हुनुहुन्छ होइन, विशेष गरेर हामीले कृषि र पर्यटनलाई उजागर गर्दै देशलाई समृद्ध बनाउने भनेर सरकारले पनि भनिरहेको छ है। अब विशेष गरेर स्याङ्जाको के देख्नुहुन्छ त अर्थतन्त्र विकासमा होइन, राज्यको जिडिपी बढाउनुमा स्याङ्जाको भूमिका कस्तो हुनसक्छ, त्यहाँको सम्भावना के के छन्, अलिकति अलि खुल्ला छलफल गरौँ न।
अब त्यहाँ ठिक छ, ठिक छ। अब हाम्रो स्याङ्जामा के छ भने नागरिकहरू हरेक बहुआयामिक क्षेत्रमा ट्यालेन्ट हुनुहुन्छ कि, शिक्षा क्षेत्र हुन्छ, कृषि हुन्छ, पर्यटन, हरेक हाम्रो पर्यटनको क्षेत्रले नै एकदमै राम्रो ठाउँ हो कि हाम्रो नेपालकै पहिलो नमुना होमस्टे होइन छ।
हजुर, हजुर,
त्यस पछाडि अन्य धार्मिक दृष्टिकोणले विभिन्न क्षेत्रहरू छन् त्यहाँ। अहिले गण्डकी प्रदेश सरकारले पनि हाम्रो फेदीखोला गाउँपालिकामा एउटा यो प्रदेश स्तर विश्वविद्यालयहरू प्राविधिकहरू पनि त्यहाँ बनाउँदैछ।
हजुर,
यताबाट सम्भावना धेरै छ।
हजुर,
हाम्रो कृषिमा हाम्रो सुन्तलाको त धेरै न्युज पनि आइरहेको छ होइन, त्यसलाई अझै प्रमोट गर्दै जाने यो, अनि यो बालबालिकाहरूको क्षेत्रमा पनि लगानी गर्दै सिप विकास गर्दै सुरुबाटै इन्कममा कि पढ्दै कमाउँदैको मोडलबाट जाने गरियो भने स्याङ्जा अब एकदमै अब सिद्धार्थ राजमार्ग हो यहाँको त्यहाँको मुख्य त, तर धेरै भयो कि स्तरोन्नति भएको छैन।
एकदमै, हजुर,
अनि त्यसले गर्दाखेरि त्यहाँको बाटोघाटोहरू पनि विस्तार गर्दै हामीले यो पोखरा पर्यटकीय राजधानी हो, अनि उता तल धार्मिकको हिसाबले लुम्बिनी, अनि माथि पनि अर्को यो हिन्दू मुक्तिनाथ, तिनवटाको लिङ्क गर्ने हब हुन्छ कि स्याङ्जा।
ए हजुर,
हामीले त्यहाँ सिद्धार्थ हाइवे विस्तार हुन अझै सकेको छैन, त्यसलाई विस्तार गर्दै गयौँ भने यो दुईवटा लुम्बिनी र पोखरा जोड्ने एउटा कनेक्सनको माध्यम हामीले त्यहाँ धेरै क्षेत्रको डेभलप गर्न सक्यो भने ल स्याङ्जा पसेर जाउँ है, यो हेरेर जाउँ भन्नेको लागि पनि पर्यटकहरू आउन सक्ने गरेर मेन टुरिज्मको क्षेत्र, यो कृषिको क्षेत्र भयो, अनि सानो यो घरेलु उद्योगको क्षेत्र प्लस यो शिक्षाको क्षेत्र, अन्य क्षेत्रबाट राम्रो गर्दै जान सक्छ जस्तो लाग्छ स्याङ्जा जिल्लाले।
पोखरा, हजुर, हजुर। अब यहाँ आफै युवा पनि हुनुहुन्छ होइन, अहिले सरकारी संयन्त्रमा काम गरिरहनु भएको छ, एउटा निजामती कर्मचारी भएर सेवा गरिरहँदाखेरि अहिलेको युवाको मनस्थिति होइन, यहाँ अलिकति पहिलाको यहाँको मनस्थिति कस्तो बुझ्नु भएको छ, यहाँले समाजलाई कसरी हेर्नु भएको छ?
होइन, युवाहरू पनि यस्तो छ, अब काम गरौँ भन्ने सबैलाई नै छ, अब छिटो छिटो धनी हुन छ कि सबैलाई,
हजुर,
त्यस कारणले गर्दाखेरि छिटो पैसा अलिक धेरै आम्दानी भएको ठाउँमा काम गर्न पाए, देशमा भनौँ न विदेशमा गएर भन्ने छ। अब थोरै थोरै इन्कमले पनि जीवन जिन्दगी चल्दै गर्छ। यो किन त्यस्तो भएको जस्तो लाग्छ भने हाम्रो फेरि यो शिक्षा स्वास्थ्य क्षेत्रकोमा खर्च बढी हुन्छ कि, बिरामी परियो भने तपाईँ नर्मल एउटा केही भाइरल ज्वरो आयो भने त्यहाँ खर्च चेकहरू गर्दा 6-7 हजार पैसा लिइहाल्नुहुन्छ कि हस्पिटलमा होइन। त्यस कारणले गर्दा यो स्वास्थ्यलाई अनि शिक्षालाई कम्प्लिटली निःशुल्क गर्ने भने आफ्नो दैनिक जीवनयापनको लागि थोरै आय आर्जन पनि पुग्छ कि। अब अहिलेलाई मान्छेलाई धेरैले पिरलो के हो भन्दाखेरि भोलि बिरामी भइएला, रोग लाग्ला, अनि उपचारको लागि पैसाहरू जोगाउनु पर्यो, अब एउटा राम्रो घर आवासको लागि भन्ने छ। अब यस्तो यस्तो पोलिसीहरूमा चाहिँ राज्यले को क्रियाशीलता बढेर अगाडि बढ्न सकियो भने शिक्षा स्वास्थ्य निःशुल्क हो, यसको लागि खासै केही चाहिँदैन, बिमाको मार्फत अलिक कामहरू त भइरहेको छ होइन।
हजुर,
अनि यो आवासको उसमा चाहिँ राज्यले थोरै ध्यान दिएर गर्न सक्ने भने सानो सानो आयमा पनि यहीँ युवाहरू रमाउन सक्ने थिए जस्तो लाग्छ। नत्र अहिले चाहिँ धेरैतिर बुझ्दाखेरि अलिक धेरै कमाइ गर्ने देशतिर जाने भन्ने नै धेरैको धारणा त पाएको छ।
हजुर। जस्तो सरकारी संयन्त्रतर्फ विशेष गरेर नागरिकको विश्वासहरू बढाउनु पनि छ, किनकि भ्रष्टाचारदेखि लिएर सुशासनका कुराहरू पनि जोडिएका छन्। कति व्यवस्थामा नागरिक मैत्री सेवाहरू भएनन् भन्ने कुराहरू पनि आउँछन्। यहाँले काम गरिरहेको यो अन्तरमा चाहिँ के कुराको कमी हुँदाखेरि नागरिकमा वितृष्णा भएको होला र यहाँले कसरी त्यसलाई चाहिँ सुल्झ्याउने प्रयास गर्नुभएको छ? अहिले त यहाँ पनि आफ्नो नेतृत्वमा हुनुहुन्छ प्रशासनको, होइन?
नागरिकहरूलाई एउटा के छ भन्दाखेरि अब सरकारी क्षेत्रमा यो सरकारी निकायहरूबाट कि सेवा प्रवाहबाट हामीलाई आफूहरूलाई केही लाभ प्राप्त गर्नको लागि सेवा लिनको लागि गाह्रो छ भन्नु चल्छ। अझै पनि त्यस्तो धारणा छ कि नागरिकहरूमा, जस्तै अनुदानको लागि केही खुलायो आउनुहोस् त्यहाँ तपाईँहरूलाई लागि यो भन्ने आउनुहुन्न कि त्यो पाइँदैन होला, त्यो पाउन पनि झन्झट छ।
हजुर,
यता ट्याक्स कार्यालयमा दर्ता गर, उता घरेलुमा गएर, उता वडा कार्यालयमा दर्ता गर, उहाँहरूलाई त्यो झन्झट छ कि हाम्रो कार्यविधि पनि त्यस्तो छ।
हजुर,
अब कहीँ राम्रो कामहरू गर्नुभयो उहाँहरूलाई हामीले डाइरेक्ट गएर सेवा दिन सकिएन कि, किन उहाँहरू त विभिन्न क्षेत्रमा गएर दर्ता गर्नुपर्छ।
ए हजुर, हो,
दर्ता गर्नको लागि उहाँ विभिन्न कागजातहरू पुऱ्याउनु पर्यो कि उहाँहरूले त्यो झन्झट मान्नुहुन्छ एउटा।
हजुर,
अनि अर्को के छ भने सानो सेवा छ लिनुपर्ने, निवेदन दिनु छ, तर चाहिँ कार्यालयमै भौतिक उपस्थित हुनुपर्ने कि।
लोकसेवा तयारी कक्षामा सहभागी हुन पाऊँ भनेर तपाईँको 50 किलोमिटर परको सेवाग्राही पनि कार्यालय आउन पर्ने यस्ता लगायतका भनौँ न, त्यसलाई हटाउन हाम्रो कार्यालयले त्यस्ता खाले निवेदनहरू कि हाम्रो इमेलबाट, वाट्सएपबाट, हाम्रो गुगल फर्महरूबाट हामीले सबमिट गर्न भनेका छौँ।
हजुर।
उहाँहरू कार्यालयमा आउनु नपर्ने। त्यस्तै गरी नागरिकहरूलाई सहज ढङ्गले गरेर सेवा प्रवाहलाई यो आइसिटी बेसमा गएर सूचनाहरू हामीले कार्यालयले गर्ने हरेक कामहरू सूचनाहरू हामीले वेबसाइटबाट पनि राख्छौँ, फेसबुकबाट पनि राख्छौँ।
हजुर। हजुर।
अनि कस्तो हुँदो रहेछ भने नागरिकहरूमा अझै पनि कि सीमान्तकृत नागरिकहरूले मोबाइल चलाउनुहुन्न कि फेसबुकमा उहाँहरूको छैन अझै पनि।
एकदमै
त्यसैले गर्दाखेरि हामीले रेडियो मार्फत जिल्लाका जति पनि रेडियोहरू छन् त्यस्तो इम्पोर्टेन्ट खाले सूचनाहरू त्यस्तो नागरिकहरूमा पुर्याउनु पर्ने सूचनाहरू हामीले रेडियोबाट गरिदिन्छौँ कि, किनभने उहाँहरूले पत्रिका नै हेर्नुहुन्न, यस्तो अनलाइनहरू त हेर्ने कुरै भएन, फेसबुक पनि हेर्नुहुन्न।
ए हजुर। ए हजुर। एकदमै।
हामीले त्यो सूचनाहरू पुर्याउने उहाँहरूलाई अनि निवेदनहरू गाउँबाट त्यो दिन मिल्ने हामीले गरेका छौँ। र नागरिकहरूलाई सेवा प्रवाह भनेको चाहिँ यो फिजिकल्ली होइन कि उहाँहरू आफ्नै घरमै बसेर सेवा लिन चाहनुभएको देखियो।
हजुर।
ट्याक्स यदि ट्याक्स तिर्नुदेखि हरेक आयामबाट सहजसँग जहाँ छ त्यहीँबाट सेवा प्राप्त गरौँ भन्ने उहाँहरूको एउटा आशा छ, त्यसलाई पुरा गर्दै जानुपर्छ। र सरकारी निकायहरूबाट, राज्य संयन्त्रहरूबाट जनताका कुराहरू सुनेर उहाँहरूले भनेको कुराहरू त जायज हुन सक्छन्, कतिपय कुराहरू धेरै कुरा जायज छन् नि त।
एकदमै।
सुशासनयुक्त ढङ्गले सरकार चल्नु पर्यो, कर्मचारीहरू चल्नु पर्यो होइन, विनियोजित गरेको बजेटहरू यो पोर्क ब्यारेलिङ हुनु भएन, कसैको पहुँचको आधारमा हुनु भएन, सबै नागरिकलाई समानुपातिक ढङ्गले हुनु पर्यो भनेर जुन उहाँहरूले भन्नुभएको छ तिनै उहाँहरूको माग अनुसारहरू नीतिहरू बन्ने, सो अनुसारको बजेटहरू बन्ने, कार्यक्रमहरू बन्ने, उहाँहरूलाई सशक्तिकरण गर्दै लाने, उहाँ अब सचेतना नै बढाउनु छ कि नैतिकता सदाचारिताको पनि आवश्यक छ कि कतिपय त एकदमै विरोधको लागि विरोध छ कि राज्यले गरेको कतिपय राम्रो कामहरूको पनि विरोध त्यसको गर्नुहुन्न कि त्यहाँ राम्रो कामहरू भनेर माथि त्यहाँ एउटा दुइटा कमेन्टहरू नराम्रो नै आउँछ नि त।
एकदमै। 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 हजुर। एकदमै।
त्यस कारणले गर्दा जनताहरूलाई राज्यले गर्दैछ यस्तो हाम्रो सीमित स्रोत साधनको बिचमा भन्दै मितव्ययी ढङ्गले राज्य संयन्त्रहरू चल्नुपर्छ जस्तो लाग्छ।
एकदमै। हजुर, भनेको राज्य संयन्त्रले पनि झन्झटिलो प्रक्रियालाई अलिकति खुकुलो बनाउनु पर्ने आवश्यकता रहेछ होइन?
सहज ढङ्गको बनाउनुपर्छ।
यहाँले चाहँदा पनि त्यो प्रक्रियाले गर्दाखेरि कतिपय अवस्थामा डाइरेक्ट दिन नसक्ने अवस्था छ अहिले।
उहाँहरूलाई सेवा प्रवाह गर्न नसकिने अवस्था हुन्छ।
हजुर, त्यसमा चाहिँ नीति नियमगत।
उहाँहरूले नीति नियम, उहाँलाई सचेतना कि नागरिकहरूलाई। अब एउटा उद्यम गर्न चाहने नागरिक घरेलु कार्यालयमा दर्ता हुनुपर्छ, आफ्नो वडा कार्यालयमा दर्ता हुनुपर्छ, आफ्नो त्यहाँ नजिकको घर कार्यालयमा दर्ता हुनुपर्छ भन्ने कुराको सचेतना त्यसको राज्यले सहजीकरण गर्नु पऱ्यो कि सानो उद्यम गर्नुहुन्छ कता गाउँको टाढाको मान्छे जिल्लामा आएर घरेलु कार्यालय, कर कार्यालय एउटा निवेदन, अनि त्यसपछि अर्को आफूले प्राप्त गर्ने सेवा प्राप्त गर्ने कार्यालयमा निवेदन, उहाँलाई झन्झटी छ कि त्यो घरको कामहरू बित्यो।
हजुर। हो। एकदमै। एकदमै।
फर्किँदाखेरि एउटा अस्ति एउटा भएको थियो कि एउटा कार्यक्रम गरेको अनि आउनुभएको थियो, घर बाँदरले उहाँको सबै नष्ट गरिदिएछ कि सहभागी हुँदाखेरि।
हो, कार्यक्रममा सहभागी हुँदाखेरि। हो।
त्यस्तो छ नि त।
हो।
हो, त्यस्तो हरेक आयामबाट नागरिकहरूलाई सहज बनाउँदै लैजानुपर्छ जस्तो लाग्छ।
हजुर, प्रविधि मैत्री हुन पर्यो होइन? हामीले प्रविधिको पूर्ण सदुपयोग गर्न सकेर हिँड्छौँ होइन?
प्रविधि मैत्री नै हो। अब प्रविधिलाई नै युज गर्नु
जनताको घर घरमा प्रविधि छ होइन, सूचना प्रविधि इन्टरनेटहरू पुगेको छ, तर त्यसको चाहिँ उचित प्रयोग चाहिँ अझै पनि हुन सकेको रहन्छ।
अधिकतम प्रयोग भइरहेको छ, अझै बढाउनु पर्ने छ कि किन चेन्ज भइहाल्छ कि जे जेनेरेसन तपाईँको।
हजुर। एकदमै।
अब हामी अब इमेलतिर छौँ, एआई आइसक्यो कि होइन, त्यस कारणले गर्दाखेरि त्यसको छिटो छिटो हामी पनि चेन्ज हुँदै जानु सकियो भने चाहिँ नागरिकहरूमा खुसी हुन्छ, अनि मुलुकको भने समृद्धि दिगो विकास हासिल हुनसक्छ।
एकदमै। एकदमै हो। हजुर। हजुर।
त्यसमा चाहिँ मानव मैत्री शासन, बाल मैत्री शासन, पछि परेका वर्ग समुदायलाई पनि राज्यको हरेक क्षेत्रमा ल्याउन सकिने, युवाहरूको नैराश्यता पनि हटाउँदै यो राज्यले गरेछ है, हरेक आयामबाट गरेछ भन्ने बनाउन सकिन्छ।
हजुर।
त्यसो कारण सबैजना लाग्नुपर्छ। अब सङ्घ प्रदेश स्थानीय तहको सरकारहरूको समन्वय हुनु पर्यो, निजी क्षेत्रहरूलाई पनि एउटा विश्वासको वातावरण सिर्जना गर्नु पर्यो र नागरिकहरू सबैलाई पनि को जोडबल जनसहभागितामा आधारित विकास भन्छ कि सबैको जनसहभागिता र सबैको सानो सानो पुँजी मार्फतै विकास समृद्धि यो सामाजिक विभेदको अन्त्य गर्दै अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ।
हजुर। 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 अब कार्यक्रमको अन्तिममा पनि छौँ। विशेष गरेर यहाँले भन्नै पर्ने त्यस्ता कुरा सामाजिक विकास कार्यालय स्याङ्जाको बारेमा र हाम्रा दर्शक र श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो सामाजिक विकास कार्यालय मैले भने धेरै कुरा भने तत्कालीन यो महिला तथा बालबालिका कार्यालय थियो जिल्लामा सङ्घीय सरकार अन्तर्गत।
एकदमै। हजुर।
त्यसको प्रतिस्थापन भए पछाडि लक्षित वर्गको लागि महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, लोपोन्मुख जातिहरूको लागि उहाँहरूको सशक्तिकरण, उहाँहरूको सिप विकास, विभेदको अन्त्य, त्यस्तै गरी संस्कृति, हाम्रो सम्पदाहरूको संरक्षण, खेलकुदहरूको विकासको लागि हाम्रो कार्यालयले कामहरू गर्दै आइरहेको छ। म यो गण्डकी प्रदेश सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत र आगामी दिनमा त्यहाँको नागरिक समाज, आम नागरिक, स्थानीय तहको जनप्रतिनिधिहरू एवं त्यहाँको प्रदेशसभा सदस्य, सङ्घीय सांसदहरूसँग समन्वय गरेर अझै धेरै जिल्लामा कार्यक्रमहरू गर्नको लागि सो अनुसारको स्रोत जुटाएर होइन, र आगामी दिनमा नागरिकको अपेक्षाहरूलाई पुरा गर्ने गरेर काम गर्न हाम्रो कार्यालय प्रतिबद्ध रहेको छ।
हजुर। हो।
र आमा हामीले यी लक्षित वर्ग कार्यक्रमहरू क्रमशः गर्दै पनि गइरहेका छौँ।
हजुर।
यो महिला मानवाधिकार रक्षकहरूलाई उहाँको दिवस मनाएर समृद्धि गर्ने, यो इभन नेपाल समाजलाई राष्ट्रिय समाजको उसमा काम गर्ने काम हामीले सहयोग गर्ने हो कि धेरै कामहरू हामीले गरेका छौँ कि।
हजुर। हजुर।
तर यो विकास भनेको फिजिकल इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट मात्रै होइन, नागरिकहरूमा सशक्तिकरण, सचेतना, सदाचारिता, नैतिकताको अभिवृद्धि, उहाँहरूलाई सिप विकासहरू गर्ने अनि कुलतबाट बचाउने गर्दै र राज्यप्रति, समुदायप्रति एउटा पोजिटिभ भाइब्स सिर्जना गर्न सिकाउने पनि विकास हो जस्तो लाग्छ।
हो। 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 एकदमै।
र त्यो काममा हाम्रो कार्यालयले सबैसँग हातेमालो गरेर अघि बढ्न तयार छ। र यो प्लेटफर्म मलाई प्रदान गर्नुभयो यो रेडियो सफलता 103.4 मेगाहर्ज हाम्रो कुराहरू राख्ने बोलाउनु भयो, यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, यो समय र संवादका लागि यहाँलाई पनि धन्यवाद छ।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ गण्डकी प्रदेश सरकार सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको सामाजिक विकास कार्यालय स्याङ्जाका कार्यालय प्रमुख जीवन पौडेलसँग। अवश्य पनि सामाजिक विकास कार्यालय स्याङ्जाले गरेका गतिविधिहरू र त्यहाँ भइरहेका प्रगतिहरूको बारेमा पनि छलफल गऱ्यौँ र अहिलेको वर्तमान अवस्थाको बारेमा पनि केही कुराहरू खोतल्ने कोसिस गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु र भोलि फेरि अन्य विषयको वस्तुमा कुराकानी गर्ने बाचाका साथ आजका अतिथि सामाजिक विकास कार्यालय स्याङ्जाका कार्यालय प्रमुख जीवन पौडेलज्यूलाई पुनः एकचोटि धन्यवाद भन्दै भोलि फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तुता मधु अधिकारीलाई पनि बिदा दिनुहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।